पुस्तकालय परिचारिका संगठन नेपाल नासलको 21औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। राजधानीको नेपाल ल क्याम्पसको हलमा चिकित्सा शिक्षा आयोगका सदस्य सचिव डाक्टर हरि लम्सालज्यूको प्रमुख आतिथ्यतामा सभा सम्पन्न भएको छ। सभामा विभिन्न विधामा सम्मान र पुरस्कार समेत वितरण गरिएको छ।
ज्यूहरूलाई पनि म हार्दिक आग्रह गर्दछु।
सभामा सम्मानित हुने व्यक्तित्वहरूमा नासल लाइफ टाइम एचिभमेन्ट अवार्डबाट डाक्टर मधुसूदन कार्की, उत्कृष्ट लाइब्रेरी भक्तपुरको मेगा माध्यमिक विद्यालय, उत्कृष्ट लाइब्रेरियन काठमाडौँको श्री जनकल्याण माध्यमिक विद्यालयकी गङ्गा ढुङ्गाना, उत्कृष्ट रिडर ललितपुरको श्री सिद्धेश्वर आधारभूत विद्यालयका रामकुमार मण्डल रहेका छन्।
यहाँहरू सबैको जोरदार ताली है।
त्यसैगरी नासलका संस्थापक महासचिव केशव खवास र भक्तपुर जिल्लाको पूर्व संयोजक कपिल केसी समेत सम्मानित भएका छन्। 200 जना आमन्त्रित महानुभावहरूको सहभागिता रहेको कार्यक्रममा राष्ट्रिय पुस्तकालय प्रमुख उपेन्द्र मैनाली, केशर पुस्तकालयका प्रमुख दशरथ मिश्र र शिक्षा मन्त्रालयका पुस्तकालय समन्वय शाखाका प्रमुख यादव चन्द्र निरौलाले शुभकामना मन्तव्य राख्नुभयो। कार्यक्रमको दोस्रो सत्रमा संस्थाका कोषाध्यक्ष सुनिता जोशीले गत वर्षको आर्थिक विवरण र महासचिव विजय कुमार पोखरेलले महासचिवको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। बन्द सत्रबाट संस्थाको विधानमाथि समेत आवश्यक संशोधन गरिएको छ। सभाले शारदा पाण्डे शिवाकोटीको अध्यक्षतामा 9 सदस्यीय कार्यसमिति समेत चयन गरेको छ। संस्थाको नयाँ कार्यसमिति यस प्रकारको छ। अध्यक्ष शारदा पाण्डे शिवाकोटी, उपाध्यक्ष नर्मदा पोखरेल, महासचिव हरिभक्त श्रेष्ठ, सचिव सुनिता जोशी, कोषाध्यक्ष तुलसी शिवाकोटी, सदस्य कपिल श्रेष्ठ, सदस्य अर्जुन खड्का, सदस्य प्रज्ञा थापा, सदस्य गेहेन्द्र राज विष्ट रहेका छन्। कार्यक्रमका केही झलकहरू।
र जहाँसम्म मातृभाषामा आफ्नो बालबच्चाहरूलाई पढ्न पढाउन दिनुहुन्छ, उसले अझ राम्रो चाहिँ बुझ्न सक्नुहुन्छ भन्ने कुरा हामीले बुझेको हुनाले चाहिँ यो एप्लिकेसनलाई डेभलप गरेका हौँ। र जुन अहिले हाम्रो स्कुलहरूमा भइरहेको छ अङ्ग्रेजी भाषामा बोल्नुपर्छ, म भन्छु अङ्ग्रेजी होइन, आफ्नो भाषामा।
नामहरू हुन्छ, त्यहाँबाट मात्रै उनीहरूले युज गर्नु पाउँछ। त्यस कारण यो सेफ छ, यो फ्री छैन, जथाभावी हेर्न सक्नुहुन्छ। उनीहरूले आफ्नो ओन कल्चरको बारेमा अरूलाई दिन्छन्, शिक्षण दिन्छन् र अरू कल्चरको बारेमा पनि दिन्छन् र उनीहरूले एक अर्कामा उनीहरू विचार आदान प्रदान गर्छन्।